अहिले हामी चाहिँ भिमाद पोखरी टोल, भिमादको पोखरी टोल अनि अर्थात् लखन चोकमा छौँ। अनि आज कुसे के अरे एकादशी, हरिबोधनी एकादशीमा चाहिँ अब मेला हेर्नलाई चाहिँ अब हामी आतुर छौँ होइन, तर मेला कता हो थाहा छैन, जता पनि हुन्छ। हामी चाहिँ यता लाग्ने हो, अब यता हो। हामी एकछिन यता लागेर अनि मेलातर्फ छोटो समयमा यसो हेर्छौँ होला। आज यहाँ चाहिँ यो लखन चोकमा चाहिँ एउटा बृहत् कार्यक्रम हुँदै रहेछ भनौँ न है, कार्यक्रम हुँदैछ। अनि लखन चोकको बदाम कस्तो छ त? बवाल छ है। अनि देख्न सक्नुहुन्छ यहाँ माला लाएर मान्छेहरू चाहिँ बस्नु भएको छ है। आज हरिबोधनी एकादशीको दिन ठिक छ। चहल पहल पनि अगाडि हामीले देखिहाल्यौँ होइन छ। अब हामीले चाहिँ यो बदाम खाएको है, त्यो बुढाको बदाम। अनि यहाँ चाहिँ फुटबल ग्राउन्डमा चाहिँ सो गाइज मलाई खेलम खेलम झैँ लाग्यो। यो फुटबल ग्राउन्डमा चाहिँ बृहत रूपमा चाहिँ फुटबल खेलिरहेका छन् बच्चाहरू। अब पोखरा जाने बसहरू यताबाट चाहिँ झर्दैछन्, गाउँतिरबाट झरेर जाँदैछन्। अनि हामीले चाहिँ यति बदाम ल्याएछौँ। यो बदाम चाहिँ आज सक्ने। Let's go अब एकादशी बजारतिर। ल सरर अब 5 वर्षमा चाहिँ ननस्टप गाडी कुदाएर लमजुङदेखि पोखरा चाहिँ होइन, पञ्चवर्ष योजना हो नि त यो त। पञ्चवर्ष नपुग्दै योजना कम्प्लिट होला जस्तो छ है। बाटोहरू नै यिनीहरूको बनाउने चाहिँ डिजाइन स्ट्रक्चरदेखि लिएर होइन कस्तो बवाल छ। टक्क यो बिच बिचमा चाहिँ टक्क गमला स्टाइलको गार्डन फुल रोप्ने, टक्क बिचमा टुवे बाटो सरर बन्दैछ। अब मातिनुहोस्, छिटोभन्दा छिटो चाहिँ पुग्न सक्नुहुन्छ। सर बाटो कस्तो छ? हल्का विकासले तीव्र लिएको अवस्था पृथ्वी राजमार्गमा। यो चाहिँ अहिले हाम्रो कोत्रे हो। कोत्रेमा चाहिँ यहाँ ब्लकदेखि लिएर होइन दामी दामीहरू चाहिँ यहाँ पाउँछ कि ब्लकहरू। यहाँको मेन ब्लक फेमस भनेकै अब यहाँ घर बनाउनको लागि ब्लक हो कि बवाल। ए यसरी बन्दैछ। पुरै हल्का कच्चे हल्का रोड, हल्का कच्ची हल्का पिच।
मेन गरी चाहिँ यहाँ हेर्नुहोस्, गिटी अनि बालुवा। मेन कोत्रेको फेमस भनेको गिटी र बालुवा हो। अनि त्यसपछि बल्ल ब्लक एक मात्र है। फेरि राम्रो छ यहाँको जब नेपाल अधिराज्यभरि नै यहाँबाट सेवा प्रवाह हुन्छ। बालुवा र गिटी चाहिँ यहाँको क्वालिटी हुन्छ क्या फेरि। त्यही भएको कारणले नै यहाँ धेरै धेरै ल हेर्नुहोस्, यतापट्टि देख्न सक्नुहुन्छ बनिरहेको चाहिँ ब्लक। ल हेर्नुहोस्। यो एरियालाई चाहिँ कोत्रे एरिया कसरी राखेको छ भने यहाँ चाहिँ अब ठाउँै अब त्यस्तो त्यस्तै छ नि त, हेर्नु न। शान्ति टोल विकास संस्था। हामी केही बेरमा कोत्रे त आइपुग्यौँ। आज एकादशी मेला पनि कोत्रेमा त एकदम भव्य हुँदो रहेछ। बाटैभरि मान्छेहरू छन्, गाडी जाम गर्दैला जस्तै गर्छन्। मान्छे पनि किन चाप यति बढेको हो, तर एउटा आन्टी बिचमा अडिग भएर किन बस्नु भएको, हर्न बजाउँदा पनि जानु भएन, अनि बल्ल बल्ल जानुभयो। पृथ्वी राजमार्गले पनि नयाँ रूप लिइसकेछ। दुवैतर्फ यति राम्रो सलल्ल बग्ने बाटो पनि बनिरहेको छ। कता कता त मलाई विदेश गएको जस्तो फिल पनि हुँदो रहेछ यस्तो बाटोमा हिँड्दा। तर म चाहिँ अहिले पोखरातर्फ लाग्दैछु। केही घन्टापछि हामी पोखराको पृथ्वी चोक आइपुग्यौँ। तर अगाडि हाम्रो देखिएको स्क्रिनमा चाहिँ ह्रस्व दीर्घ फिल्म हो। यो कार्तिक 30 गते चल्दो रहेछ। हामी चाहिँ पोखरा आउने, कार्तिक 30 गते ह्रस्व दीर्घ फिल्म चल्ने। अनि स्क्रिनमा देख्नुभएको पृथ्वीनारायण शाहको एउटा शालिग बनाइएको छ पोखरामा। हामी अब दाहिने होइन, देब्रेतर्फ जाँदैछौँ। पोखरा आफैमा पनि सुन्दर छ। हामी अहिले पोखरा आइपुग्यौँ। पोखरा शब्द नगएको मान्छेलाई सुनाउँदा त कहिले जाउँ जाउँ जस्तै बनाउँछ। अरूको भिडियो हेर्दा त जाउँ जाउँ बनाउँछ, आफै गएर हेर्दा त झन् त्यहाँ दुई चार रातै बिताउँ लाग्छ। बिचमा रहेको एउटा तालबराही मन्दिर छ, त्यो मन्दिर दर्शन पनि गर्छन् यहाँ आउने मान्छेले। तर मजाले आफैले बोटिङ पनि गर्न मिल्छ कि यहाँ सेफ्टी लगाएर कति आनन्द आउँछ कि बोट गर्दा। अनि पामे उत्तिकै रमाइलो ठाउँ पनि हो। चिया कफी लिएर बसेर आनन्द हाँस्ने ठाउँ पनि हो। तर आफैले बोट चलाउनु र अरूले चलाएको बोटमा बस्नुमा धेरै फरक हुन्छ। त्यही भएर मान्छेहरू आँट भएर आफै चलाउने गर्छन्। त मान्छेहरू नभएर बिच बिचमा गएर पनि चलाउँछन् कि, यति रमाइलो गर्छन्। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ अहिले लेक साइड आइसकेर चाहिँ सबै भिडियोहरू बनाइसकेको छु। हल्का इन्ट्रो उसलाई होइन, यहाँ चाहिँ यस्तो रुलहरू रहेको छ। यो जुन यो कम्पाउन्ड गरेको छ नि, यहाँभित्र चाहिँ यस्तै फोहोर नफालौँ भन्ने एउटा चाहिँ मान्छेको एउटा हुन्छ नि त धारणा, सब कुराहरू। तर यतै फाले कि होइन, देख्नु भयो नि। अनि यता साइडमा चाहिँ हल्का यो माछा पोखरी पनि छ साइड साइडमा। अनि यतापट्टि साइडमा ट्याक्क देख्न सक्नुहुन्छ। जे होस्, टुरिज्म एरिया नै हो हाम्रो यो